साँच्चै प्रेमबाट बिछोडिएपछि कोही सप्रिन्छन्, कोही बिग्रिन्छन् रे, हो जस्तै लाग्यो। म पनि बिग्रिन थालिसकेको थिएँ। मेरो पहिलो प्रेम मिना, उनलाई मैले कहिल्यै भुल्न सक्दिनँ। बाचा कसम खाएर त्यसै धोका दिएर गई, मात्र टाइमपास गरेर गई, कहिले नै भुल्न सक्दिनँ। त्यसपछि त मलाई नि लाग्न थाल्यो, अब म नि टाइमपास नै गर्ने हो। केटी भनेको त युज एन्ड थ्रो नै गर्नुपर्ने रहेछ। किन हो आजकल मलाई त्यस्तै लाग्न थालेको थियो। उनले गर्दा मैले रक्सी नै पिउन थालेको थिएँ। किन भनेर सोध्नुहोला, किनकि मेरो उनी पहिलो प्रेम, साँचो प्रेम। तर उनको लागि मेरो साँचो प्रेम खेलाउन सरह बजारमा बेच्न राखिएको सामान झै। मन परुन्जेल खेल्यो, मन पर्न छोडेपछि छोडिदियो। वाह, क्या गजब छ है प्रेमको खेल पनि। विश्वासघातीको घुम्टो ओढेर बसेकाहरूको अगाडि हामी साँचो प्रेमीहरूको माया त बजारमै लिलामी गर्दा गर्दै कुनै मोलतोल नै नभई डस्टबिनमा फ्यालिएको फोहोर झैँ हुने। न त कुनै कोहीलाई काम लाग्ने, न त सड्न नै सक्ने, मात्र फोहोर, अरूलाई दुर्गन्धित पार्ने। यस्तै रहेछ गरिबको प्रेम, हामी साँचो प्रेमीको प्रेम। पैसावालाको अघि हामी मनवाला सधैँ झुक्नुपर्ने। यदि माया साँचो छ भने अवश्य आफ्नै हुन्छ। यो त कथा उपन्यासका शब्दहरू र फिल्मका चित्रहरूमा मात्र देख्न अनि सुन्न पाइने। वास्तविक जीवनमा त यो कहाँ सम्भव छ र भनेको जस्तो कहिले नहुने। कहिलेकाहीँ त जिन्दगी देखेर उफ जिन्दगी भन्न मन लाग्छ। आजकल म सामाजिक सञ्जाल फेसबुकमा बढी सक्रिय हुन थालेको थिएँ। जोसुकै हुन् जसकोमा नि कमेन्ट अनि लाइक गर्ने अनि बोलाउने र बोल्ने गर्न थालेको थिएँ। किनकि थाहै छ नि, love is use and throw. आज किन हो कुन्नी बिहानैदेखि मलाई फेसबुक चलाउन मन लागेको थियो। मसँग पैसा थिएन, बहिनीसँग सापट मागे। मिनाले छोडेदेखि त मैले केटीहरूलाई फोन गर्नै छोडेको थिएँ। फेसबुकमा बोले पनि कसैलाई नम्बर माग्दिन थिएँ, बरु उनीहरूले नै दिन्थे। म ल ल भोलि कल गर्छु भन्थे, तर गर्दिन थिएँ। अनि किन खोइ कल गर्नु भएन त भन्दा म बिजी थिएँ भन्थे। यसरी नै टार्थे, किनकि म मिनासँग एकदमै धेरै बोलेँ। दिनमा 5 पटक बोल्थेँ। बिहानै, त्यसपछि स्कुल जानु अघि, त्यसपछि स्कुलमा भेट हुन्थ्यो, स्कुलबाट फर्केपछि, अनि खाना खाने बेला र राति 10 बजेपछि। सायद दिनमा फोन मात्र 5 घण्टा जति बोलिन्थ्यो होला। भन्न त भन्थे धेरै नबोल्नु, पछि छुट्न पर्ला। सायद सही अनुमान गरे, आखिर छुट्नै पर्यो। मैले नि आजकल उनको यादलाई बिर्साउन रक्सीको सहारा लिन थालेको थिएँ। लाग्थ्यो उनले त होइन, उनको यादहरूले मलाई धेरै प्रेम गर्छन्, किनकि जति भुलाउन खोजे पनि नसकिने। हो यस्तै रहेछ माया। रिचार्ज हालेर एमबी ताने, त्यसपछि अनलाइन बसेँ। बोल्ने मान्छे त खासै हुन्न थियो, तर पनि अनलाइन बस्न एकदमै मन लाग्थ्यो। फेसबुक खोल्ने बित्तिकै एउटा स्ट्याटस पोस्ट भएको देखेँ। नाम थियो समीक्षा लिम्बू। आज उनको जन्मदिन रहेछ। म उनीसँग बोलेको त थिइनँ, तर पनि कमेन्ट मार्फत शुभकामना दिएँ। उनले नै उत्तर दिए। यसरी नै कमेन्टमा बोल्यौँ। पछि मैले नै बोलाएँ च्याटमा। मजाले बोल्न थाली। सबै सोधे, उनले पनि सरासर उत्तर दिए। यस्तैमा प्रेमको प्रसङ्ग जोडी, किनभने मैले मिनासँग बिछोडिएपछि सेन्टिमेन्टल स्ट्याटस मात्र हाल्थेँ। उनले ती स्ट्याटसमा जहिले कमेन्ट गरेको भनेर भनी। मैले यसो चेक गरेको साँच्चै नै हो रहेछ। म स्ट्याटस अनि फोटो हालेपछि कमेन्ट पनि कहिले हेर्दिन थिएँ, हेरे पनि उत्तर दिन्न थिएँ। त्यसैले थाहा नभएको होला मैले लेखेको सबै स्ट्याटस मेरो जीवनमा मेल खाएको छ भनी र सोधी, हजुरको नि कोहीसँग प्रेममा बिछोड भएको छ हो? म छक्क परेँ। कसरी थाहा पायो ओली? कसरी थाहा पायो र? मैले अचम्मित हुँदै भने। मुटु नटुक्रेको मान्छेले यस्तो लेख्न सक्दैनन्, त्यसैले भनेको, सजिलै भनिदिए। ओहो, हो रहेछ क्यारे। म त्यही कारण यस्तो स्ट्याटस हालिरहेको थिएँ, ठ्याक्कै मिल्यो। यसरी नै कुरा हुँदै गयो। जहिले बोलाउँथे, म नि बोलाउँथे। बिस्तारै सबै कुरा खुल्दै गयो।
उनले नि कुरा खोल्दै गई। म जस्तै समस्यामा रहेछिन् बिचरी उनी पनि। बिस्तारै मेरो स्ट्याटसमा उनको र उनकोमा मेरो कमेन्टको खेल चल्दै गयो। फेरि च्याटमा नि उत्तिकै कुरा हुन्थ्यो। आजकल म उनको लागि भयो नि अनलाइन सधैँ आउँथेँ, उनीसँग बोल्न भयो नि, किनकि उनी असाध्यै मिल्ने थिए, सबै कुरा गर्थे। त्यही भएर होला मलाई मिनाको याद भुलाउन अलिक मद्दत मिलेको थियो। जिन्दगीमा अलिक राहत मिले झैँ लाग्थ्यो, केही फरक अनुभूति भए झैँ लाग्थ्यो। मलाई अनलाइन आउन मन लागेको कुरा त समीक्षासँग भेट्न पो रहेछ। कति मिठो हुँदो रहेछ माया, बल्ल थाहा पाएँ। तर फेरि सोचे यता मिनालाई होइन होइन, माया भनेको त खत्तम नै हुन्छ, धोकाभन्दा अरू केही पाइन्न हामी गरिब मनुवाको प्रेमले। जब समीक्षाको फोटो हेर्थे तब अर्कै महसुस हुन्थ्यो। मिनासँग जिन्दगीभर नछुटिने बाचा कसम खाएको आज सम्झिँदा घिउ र भात खाए झैँ लाग्न थाल्यो। आजकलका प्रेमीहरू मायामा यति धेरै कसम खान्छन् नि, त्यति त नारद मुनिले भगवान विष्णुको नि नाम लिँदैन थिए होला पक्कै। र यस्तो नै हुन्छन् कि जसले बढी बाचा कसम खान्छ त्यसले नै चाँडो सम्बन्ध तोड्छ। यही सूत्र सबैको जीवनमा लागू हुने रहेछ। याद गरौँ एकपटक। हुन त सबैजना त्यस्तै धोकेबाज हुन्छन् भन्न मैले खोजेको होइन, तर सबैजना साँचो प्रेमी अवश्य पनि हुँदैनन्। भन्छन् नि, राम्रा मान्छेलाई भगवानले हेर्छन्, तर भगवानले हेर्छन् भन्दैमा आफूले केही नगरी बस्न नि भएन। सबै कुराको एउटा सीमा हुन्छ। सीमासम्म सबैले सहन्छन्, सीमा पार भएपछि सही हुँदैन। समीक्षासँगको कुराकानी बढ्दै जाने क्रममा म पनि उनीप्रति आकर्षित हुँदै थिएँ। एकपटक धोका खाइसकेको मान्छे म, यो बुझी बुझी म साँचो प्रेम त कसैलाई म भुलेर पनि गर्दिन थिएँ, किनकि म मेरो टुक्रिएको मुटु फेरि टुक्राउन चाहन्न थिएँ। किनकि मलाई अफसोस थियो कि कोही कसैलाई यति धेरै माया गर्नुहुन्न रहेछ भनेर। फेरि धोका पाइयो भने साह्रै नराम्ररी पाइने रहेछ। ओहो हो हो, भयो बाबा भयो, अब फेरि म मन कोहीसँग जोड्न चाहन्न। समीक्षासँग कुराकानी गर्दा मलाई साँच्चै नै मनमा अर्कै महसुस हुन्थ्यो। उनले नै नम्बर मागेर मलाई फोन गरी। मिनासँग धोका पाएपछि पहिलोपल्ट म कुनै केटीसँग यसरी बोल्दै थिएँ। धेरै पछि कुनै केटीको आवाजले म एकपटक झसङ्ग भएँ। उनको आवाजले मलाई मनमा अर्कै महसुस हुन थाल्यो। लाग्थ्यो कि कतै पूर्व जन्ममा हाम्रो केही सम्बन्ध त थिएन, कहिले बोलेको हो कि पहिले कुनै सम्बन्ध थियो कि जस्तो लाग्यो। मानौ उनको आवाजमा मेरो पूर्व जन्मको कुनै सम्बन्ध छ, मेरो कुनै नाता छ उनको सामिप्यतामा। अब झन्झन रमाइलो हुन थाल्यो। उनीसँग बोल्न थाले। उनीसँग नि दिनमा दुई पटक तीन पटक कुरा हुन्थ्यो। उनको आवाजको जादुले म पागलसरी हुन थालेछु। म सबैलाई युज एन्ड थ्रोको रूपमा सोच्थेँ, तर किन किन समीक्षाले मेरो मन सजिलै पगाली। उनको घरमा बुबा आमा उनी अनि भाइ रहेछन्। बुबा विदेश, आमा स्थानीय स्कुलमा पढाउने गर्दै रहेछन्। उनले मलाई बेलुका भने कल गर्दिनथिन्। जहिले फोन गर्दा प्राय घाँस काट्न या त दाउरा खोज्न कतै गएको भन्थे। म नि त्यस्तै थिएँ। मिनाले धोका दिएपछि मम्मी बुबाको अगाडि बोल्दिनथिएँ। उहाँहरूकै कुरा नसुन्दा आज यो हाल भएको थियो। नबोल्नु भन्दा मानिन मैले, र अहिले ठिक्क पर्यो भन्दा खिसिक्क दाँत देखाएर हाँस्दै बस्नु परेको छ। कि आफूले जान्नु कि भनेको मान्नु भन्थे, याद आयो अब चाहिँ। मेरो दिमागमा भएको युज एन्ड थ्रोको फर्मुला नि बिस्तारै हट्दै गयो। त्यही बीचमा मलाई यता नबिना भन्ने मेरो मामाको छोरीले नि प्रेम प्रस्ताव राखेकी थिए, तर म खोइ के भएको नि अस्वीकार गरेर समीक्षाप्रति आकर्षित भएँ। उनी थिए लिम्बू, म थिएँ मगर। किन हो मैले आफ्नै जातको केटी पाउँदा नि अस्वीकार गरेछु। मेरो मन अब समीक्षातिर बहकिन थालेको थियो। उनको कुराले म बिस्तारै उनीतर्फ लम्कँदै गएँ, तर मनमा चाहिँ रहिरह्यो कि म यसलाई मेरो फर्मुला प्रयोग गर्छु। यही सोचेर नै म उनीसँग बिस्तारै आकर्षित भएँ। नबिना पनि नराम्री त होइन, तर साँच्चै नै समीक्षा अति सुन्दर थिए। म चाहन्थे उनीसँग प्रेमको खेल खेल्न, तर बिचरी समीक्षा मलाई माया गर्न पो थालिछिन्। मैले उनको साँचो मायाको कदर पक्कै गर्नु पर्ला, किनकि यस्तो साँचो माया गर्ने प्रेमिका जिन्दगीमा खासै पाइँदैन। तर फेरि फेसबुकको माया घामछाया भन्थे, के थाहा यिनी पनि न यस्तै हुन् कि, तर जस्तो सुकै हुन्। म उनीसँग प्रेमको खेल मात्र त खेल्दैछु नि, जे भयो नि मलाई फरक पर्दैन। शिशिर, हजुरको पीडा म बुझ्छु, म पनि त्यही परिस्थितिमा छु। अब हामी दुई मिलेर टुक्रिएको मुटुलाई जोड्नुपर्छ है। दुई मुटु एक धड्कन बनाऊ। म हजुरसँग बाचा कसम त खाँदिन, तर समयले साथ दिएसम्म हजुरलाई साथ दिइरहन्छु। हजुर मलाई स्वीकार्नुहुन्छ? यसरी मिठा मिठा प्रेमिल बात गर्थिन् समीक्षा। उनको बात बिस्तारै मेरो मनमा पस्यो। बिस्तारै बिस्तारै म परिवर्तन हुन थालेछु। केटीको लागि जे सोच्थेँ अब त्यो उनी मनमा हुन छोडेछ। उनले मलाई कहिले धोका दिन्छन् जस्तो लाग्दैन थियो। त्यसपछि बिस्तारै भेट्ने कुरा नि भयो। म पनि उनलाई भेट्न एकदम आतुर भइरहेको थिएँ। कति सन्तुष्टि पाइने है भेट्ने कुरा मात्र गर्दा, झन् भेटे कस्तो होला। मलाई बिस्तारै समीक्षाप्रतिको विश्वास बढ्दै गएको थियो। किन हो किन थाहा भएन। म कसैलाई विश्वास नगर्ने, आज उनलाई विश्वास गर्न थाल्दै थिएँ। प्रेमको अनौठो सङ्गम भनेको यही मिठासपूर्ण माया रहेछ। उनको मनमा बिस्तारै म पस्न थालेछु। कति चाँडै है। तर प्रेम भनेको यस्तै हो नि, थाहै नदिई कसैले नसोधी सुटुक्क मनमा बस्ने। यदि सोधेर बस्ने भए आज केटी मान्छेलाई कतिले सोध्थे होलान्, कतिले र मलाई पनि सोध्थे होलान्, र मेरो मुटुमा पनि कतिको आवाज धड्किन्थ्यो होला, थाहै छैन र नहोस् पनि। हामीमा सबै कुरा कुनै बाधा रहित हुन्थ्यो। मैले पनि मिनाको बारेमा सुनाएँ, उनले पनि आफ्नो पहिलाको केटाको बारेमा भनी र उनले मलाई साँच्चै चोखो माया गरेको भनी। म छक्क पर्थे उनको प्रेमका कुराहरू सुनेर। कहिलेकाहीँ ठट्टा गर्थ्यौँ, कहिलेकाहीँ रिस उठाइदिन्थे, कहिले उनले मलाई लभ टेस्ट गर्थे, प्रेमको एक्जाम लिन्थे, अरू नम्बरबाट फोन गर्थे, स्वर बिगार्थे र मलाई के के भन्थे। म फेरि सोझो अर्को स्वर बनाउँदा म मेरो जिएफ छ भनेर भन्थे। को भनेर सोद्धा समीक्षा भन्थे। अनि मरिमरि हाँस्थे र भन्थे, मै हो नि हौ, मैले एक्जाम लिएको, कतिको पास हुन्छ भनेर पास हुनुभयो। अब साँच्चै माया गर्नु हुँदो रहेछ मलाई, अबदेखि शङ्का गर्दिनँ ल। त्यसपछि म पनि नखरा पार्दै रिसाएको नाटक गर्थे र फकाउँथे उनले। कति सिपालु भयो कि समीक्षा आफ्नो प्रेमीलाई सुरक्षित राख्न। धन्न मैले अरूको नाम लिएनछु, नत्र फेल हुन्थे। हो साँच्चै राम्रो काम गर्थे आफ्नो प्रेमीको लागि। यसरी नै हामी एकअर्कामा डुब्दै जान थाल्यौँ। खोइ किन हो, आजकल मलाई उनको औधी माया लागेको छ। समीक्षाले भेट्ने कुरा गरी म एकदम खुसी भएँ। म अब यति पग्लिसकेको थिएँ कि म समीक्षालाई नै आफ्नो बनाउने दाउमा थिएँ। हिजोका दिनमा मैले सोचेको युज एन्ड थ्रोको फर्मुला आज खै कता हरायो, कता। किन किन समीक्षाको बोलीले नै म मन्त्रमुग्ध भएको थिएँ। कतै केही न केही खास थियो उनको बोलीमा। उनको बोलीले म यतिसम्म फुर्ती हुन्थेँ कि कहिलेकाहीँ त अल्छी लागेको नै भएको थियो। रक्सी खानुहुन्न भनेको थिएँ, मैले लगतै रक्सी खान नै बन्द गरेँ। काम गर्न मन लाग्दैन थियो। उनले काम गर्नुपर्छ नत्र त कसले मान दिन्छ र भन्थे। साँच्चै हो जस्तै लाग्यो, साँच्चै हो जस्तै लाग्थ्यो। खोइ किन किन उनी अक्सिजन त होइन, तर पनि लाग्थ्यो कि मैले फेर्ने हरेक सासमा उनी नै पो भित्र बाहिर गरिरहेकी छिन्। यो माया भन्ने चिज यस्तै हो। हामी भेट्ने निश्चित भयो। मेरो घर मूल घाट, उनको डाँडा बजार। हामी भेडेटारमा भेट्ने कुरा भयो। मैले भने, तिम्रो अरू फोटो नि पठाऊ, जसले गर्दा म तिमीलाई छिट्टै चिन्न सकौँ। अनि भन न, तिमी कुन ड्रेसमा आउँछौ? शिशिर, हजुरले मलाई नचिने पनि मैले चिन्छु हजुरलाई। हजुरले कहिले फोटो एडिट गरेर हाल्नुहुन्न? शिशिर, हजुरले मलाई नचिने पनि मैले चिन्छु हजुरलाई। हजुरले कहिले फोटो एडिट गरेर हाल्नुहुन्न? मैले चाहिँ गरेको छु। फेसबुकमा हालेको जति अब रियल फोटो पठाइदिन्छु र म रातो सर्ट अनि कालो प्यान्टमा हुन्छु। हस्, मैले हुन्छ भने। नभन्दै बेलुका फेसबुकमा हेरेँ, हो साँच्चै अलिक फरक रहेछिन् उनको फोटो। तर नि मेरो मनमा उनको बास भएको कारण उनको फोटो मैले नराम्रो भनिनँ। होइन, उनी नराम्री होइन, तर अनुहार अझै राम्री रहेछिन्। ज्यान मेरोभन्दा अलिक मोटी रहेछिन्। रातभर उनको फोटो हेर्दै बसेँ। अब म उनको प्यारा भएको थिएँ, उनी मेरो प्यारी। फोटोसँग अब कुनै मतलब थिएन, मात्र मतलब थियो उनको मनको। त्यसपछि भेट्ने मिति तय भयो। त्यो दिन बेलुका कहिले भोलि हुन्छ झै भइरह्यो। लाग्थ्यो कि आजको रात पनि नभए हुन्थ्यो, रातको साटोमा दिन नै भए हुन्थ्यो। बरु आजको भाग रात नै भोलि होस्, भोलि आइहाले हुन्थ्यो, भोलि आइहाले हुन्थ्यो। 60 सेकेन्ड मलाई 60 मिनट झैँ लाग्थेन। 60 सेकेन्ड मलाई 60 मिनट झैँ लाग्न थाल्यो। मिनट पनि मलाई घन्टा झैँ। ओहो, कति ढिलो समय बितेको। अरू बेला त थाहै नपाई दिन बित्थ्यो, आज त खोइ किन किन। रातभर छटपट्टि भइरह्यो। यसरी नै उनको सम्झनामा छटपट्टिमै खोइ कति बेला निदाएछु थाहै पाइन। भोलिपल्ट बिहानै उठे, घाँस काटे, त्यसपछि नुहाए। यतिकैमा मेरो फोन पनि चार्ज विहीन हुने अवस्थामा पुग्यो। मैले फोन गरेर म आउँदैछु, तिमी नि हिँड भनेर फोन अफ गरेँ। म जानलाई लुगा लगाउन खोज्दा आमाले पानी ल्याइदिएन मलाई, म हतारमा छु भन्नुभयो। आमाको कुरा नमान्नु नि कसरी, ढिलो भएको बेलामा काम हराउनु पर्ने। रिस पनि उठ्यो आमासँग, तर फेरि हतार हतार ल्याइदिएँ र आमालाई भने, आमा मलाई काम नहराउनु है, अब म आज घुम्न जान्छु, भरे बेलुका आउँछु, बाबालाई भनिदिनु, डर लाग्छ क्या। ल ल नानी चाँडै आइज, खर्च छैन होला म दिउँला, तर जता पाए त्यतै नजानु, जे पाए त्यही नखानु, साथीको ललैमा लागेर केही तलमाथि गर्लस्। म मात्र मुसुक्क हाँसेँ। आमाले शङ्का गर्दै भन्नुभयो, कि त अर्कैसँग बोल्न थालिस्, कि त बुहारी भेट्न जान लागेको? म हाँसेर आशीर्वाद लिएर हिँडेँ, किनकि म सधैँ बाहिर जानु अघि आमाको पाउ छोएर आशीर्वाद लिन्थेँ। आजै फेरि गाडी नै भेटिनँ, हिँडेर गएँ अलिक पर बस रोक्ने ठाउँसम्म। बल्ल बल्ल आयो। त्यो नि उभिएरै ठिकै छ, उनको लागि यो नि भोगौँला। किन आज म यति उत्साहित छु थाहै भएन। जिन्दगीमा पहिलो पटक यसरी फेसबुकमा भेटेको मान्छेलाई भेट्न गएको थिएँ। आज बस पनि यति बिस्तारै हिँडेको जस्तो लाग्यो। पैसा मात्र धेरै लिन्छ, गाडी चाहिँ यसरी कुदाउँछ। मैले गाडीलाई मनमा नै गाली गरेँ। यस्तैमा फोन अन गरेँ। टुर टुर, हेलो, कता आइपुग्यौ? म भेडेटार आइपुग्न लागेँ हजुर नि, म भेडे टु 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 टु। फोन कटियो। म भेडेटार भन्न नपाउँदै अफ भएछ। हत्तेरिका, आज नै किन मोबाइल अफ हुनु परेको? त्यसका बाजेलाई हिजै लाइन काट्न पर्ने, बिजुलीको बिल दिन आओस् न। म के भन्दो रहेछु, गाली गरे बेसरी मनमा नै। बिजुलीवालालाई नै भ्याएँ। म बल्ल पुगेँ र उनी आउने बाटोतिर हेरेँ, आएकी थिइनँ। एउटा दोकानमा बसेँ। उताबाट कोही आयो। म त समीक्षा भनेर खुसी हुँदै हेरेको होइन रहेछ, जिल्ल परे। निकै बेर पर्खेँ। बल्ल बल्ल दुईजना यता मतर्फ लम्किरहेको देखेँ। थाहा पाएँ उनी नै समीक्षा हुन्। नभन्दै हो रहेछन्। उनीसँग एकजना केटी थिए। दिदी भनी नमस्ते गरे। साँच्चै मैले सोचेको भन्दा राम्री रहेछन् समीक्षा। हाइट मेरो जति नै, जिउ मात्र अलिक मोटी, सर्लक्क परेको कपाल, खराएको झैँ आँखा, त्यसमा कालो गाजल, गुलाबी ओठ, मिलेको जिउडाल, हेर्दा लाग्थ्यो कुनै फिल्मको हिरोइनी झैँ। म अब उनको सर्टको तयारीमा भएको निर्देशक। जाम न उता, मलाई हातमा समाएर तान्दा पो झसङ्ग भए। म उनको पछि पछि गएँ। उनको कोमल स्पर्शले मेरो जिउ सिरिङ्ग भयो। मुस्कानसहित उनले मलाई बस्न आग्रह गरी। म बसेँ र हालखबर सोधी। मैले उत्तर दिएँ, आज म हजुरलाई एउटा कुरा भन्छु, नरिसाउनु ल। के कुरा हो भन न, मलाई डर नै लाग्यो, कतै केही त भन्ने होइन, नरिसाउनु है तर। हुन्छ क्या, छिटो भन न, हतारिँदै भने। अलिक पर तानेर भने, म विवाहित हो, मेरो छोरा छ 2 वर्षको।
Na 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 na.
मलाई अलिकति भए नि मनमा चिसो पस्यो। मलाई रिस पनि उठ्यो, किन चाहिँ अस्ति नै नभनेको होली। हुन त सबले भन्छन् नि, फेसबुकमा भेटेको केटा या केटी खासै विश्वास गर्न हुन्न। केटाहरू उस्तै फोटो एडिट गरेर हाल्छन्, विवाहित भए नि जीएफ भए नि सिङ्गल हो भन्छन्। केटीहरू पनि उस्तै फोटो एडिट गरी गरी हाल्छन्, बच्चाको माउहरू नै बढी सक्रिय हुन्छन्। भोबो सोचेर सोच्न नसकिने के के हो के के यस्तो। म हजुरलाई अस्ति नै भन्न चाहन्थे, तर उनी बोल्दा बोल्दै अड्की। मैले एकछिन त उनलाई हेर्दै हेरिन। उनी सुक्क सुक्क गरेर रुन लागिन्। मेरो नि मन दुख्यो, मेरो आँखाबाट पनि आँसु झर्यो, तर आफैले सम्हाल्दै आँसु पुछे। यो दृश्य समीक्षाको साथमा आउनुभएकी दिदी पूर्णिमाले पनि देख्नुभयो। भर्खरै पलाउँदै गरेको मेरो मायाको टाकुरामा पनि आज बेसगरी हिउँ पर्यो। पग्लिएर झर्न नि सकिन। झर्न खोजे पनि अब सङ्घालले कसले? सङ्घालले मान्छे समीक्षालाई विश्वास गरेको थिएँ, त्यो नि अब सायद विश्वास नै गर्दिन होला। एक मनले सोचे, अब कहिले कुनै केटीको भर पर्दिन म। मेरो मनमा केटीप्रतिको नकारात्मक धारणा हटाउन समीक्षाले सहयोग गरी, तर यति ठुलो झुट, बाफरे, कसरी सोच्न सक्नु ह? मान्छेलाई अलिकति डर पनि नहुने, ढाँट्दाको परिणाम के हुन्छ त्यो कहिले सोचेको नि छैन होला सायद समीक्षाले। मलाई राम्रै थाहा छ ढाँट्दा के हुन्छ भनेर। आफूले नढाँटे पनि मलाई ढाँटेर थुप्रैले प्रगति गरेका छन्। जस्तो कि मेरै साथीभाइले मलाई प्रेमको बनावटी जालमा फसाएर आफू अघि बढे, तर म चुप लागे। मैले गरेको सहयोगले साथीले नयाँ जागिर पायो। मैले गरिदिएको काम तर नाम चाहिँ साथीको। उसले आफ्नो गुमाएको प्रेमिका पायो, र पनि म चुप लागे। आज समीक्षालाई यति विश्वास गरे, अन्त्यमा उनी पनि। किन है विश्वासको प्रतिफल चाहिँ झुट र विश्वासघात मात्रै हुने। मलाई मात्र होइन, सबैलाई हो यस्तो पर्छ। आज नपरे भोलि अवश्य पर्छ। पूर्णिमा दिदीले मलाई यता आऊ भनेर बोलाउनु भयो। म उहाँको पछि पछि गएँ। उहाँले भन्नुभयो, भाइ हेर, सबै केटी धोकेबाज हुँदैनन्। अहिले तिमीले समीक्षालाई के सोचिरहेको छौ त्यो मलाई थाहा छ, म बुझ्न सक्छु, किनकि यो कुनै फिल्मको कहानी होइन, वास्तविकता हो। यो केटीले तिमीलाई यति धेरै माया गर्छ कि तिमीलाई यति माया गर्ने केटी सायद तिमीले अब पाउँदैन होला। तिम्रो कुरा गरिरहन्छ, मनमा नै खुसी हुन्छ। कुनै दिन तिमी बिरामी छौ अरे भन्ने कुरा सुन्दा यसले पीर गरेर खाना पनि नखाएको, तर तिमीलाई खाए भन्दै ढाँटेको मैले देखेको छु। हात काट्दा तिम्रै नाम लिन्छ। अलिकति कसैले नराम्रो भन्दा तिमी छौ भनेर सम्झेर आँसु थामेर हिँडेकी छे। धेरै महिनादेखि यो र म सँगै छौँ। तिमीसँग बोलेको दिनदेखि मैले यसको मुहारमा खुसी छाएको देख्छु। शरीरमा अर्कै ऊर्जा आएको छ, जीवनमा निकै चमक आएको छ। पहिले सधैँ रुने केटी अहिले सधैँ हाँस्छे, किन थाहा छ? यसको सबै जड तिमी हौ। तिम्रो कारण यो अहिले यति खुसी छे। बिन्ती, यसको मुहारको खुसी नहराइदेऊ। यसको खुसीको कारण तिमी हौ। तिमीमा यस्तो गुण छ जसले गर्दा वर्षौंको दुःख यसले भुलेकी छे। म बस सुनिरहे। मन त दुखिरहेको थियो, त्यसैले बोल्न मन लागेन। अहिले यो सबैको नजरमा नराम्रो त भएकी छे, तर पनि यसले आफ्नो गल्ती सुधार्छे। तिमी कुमार केटो हौ, तिम्रो बिहे भएको छैन। यसको बिहे भयो, तर आफू खुसी होइन, जबरजस्ती हो। केटाले मरिहत्ते गरेर लगेको, तर पछि यसले नराम्रो गर्यो। अहिले 2 साल भयो माइत बसेको। 2 सालमा मैले 2 दिन पनि खुसी देखेको थिइनँ यसलाई, तर विगत 1 महिनादेखि यो 2 मिनट पनि दुखी भएको छैन। यो सब तिमी नै हौ, तिमी नै हौ भाइ। बहिनीको तर्फबाट म माफी माग्छु तिमीलाई। तिमीलाई उनले भन्न नचाहेको पनि होइन, तर आँट पुगेन। फोनमा बहिनीसँग बोल्दा म नै बोल्थेँ नि कुनै दिन, याद छ तिमीलाई? त्यति बेला मलाई भन्नु भनेर लगाउँथ्यो उसले, तर म चाहेर पनि भन्न सक्दिनँ थिएँ, किनकि मलाई डर थियो कि यो थाहा पाएपछि तिमीले अवश्य समीक्षालाई छाड्छौ भनेर। बल्ल खुसी हुन थाले कि मेरी बहिनीलाई कसरी दुखी बनाऊ। म उनको आफ्नै दिदी होइन, म पनि टुहुरी हो, उनकै घरमा हुर्केकी हुँ। म ऊभन्दा एक वर्षले दिदी हुँ। दिदीले निराश हुँदै भन्नुभयो। अनि मेरो भावना चाहिँ केही होइन, किन खेल्नुहुन्छ यसरी? बल्ल मेरो बोली फुट्यो, नचाही नचाही बोले, किनकि म अब चाहेर पनि समीक्षालाई पराई बनाउन सक्दिन थिएँ। त्यही सोचेर फेरि भने, दिदी पहिले भन्नु पर्थ्यो नि, किन नभन्नुभएको? पहिले भनेको भए तिमी भेट्न आउँदैन थियौ, त्यसैले नै मैले नभन्नु भनेको हो। हामी उसलाई भेटेर भनौँ ताकि इग्नोर गरे नि हाम्रै सामु गरोस्, यताउता अरूलाई सुनाएर नगरोस्। यही सोचेर हामीले तिमीलाई भेट्न बोलाएको। अब निर्णय तिम्रो हातमा छ, सायद स्वीकार्दैनौ होला है। दिदीले मलाई सोच्न बाध्य बनाउनु भयो। मलाई विश्वास नै लागेको थिएन कि समीक्षा यस्तो होला भनेर, तर जे भयो भयो। अब मैले केही सोच्नै पर्छ। भन्न त भन्थिस्, सोच्न पनि सोच्थिस् नि, अरूलाई खुसी पार्न सके भने म खुसी त्यसैमा हुन्छु भनेर। यसको खुसीको कारण त होस् भने फेरि यसलाई अस्वीकार गरेर किन दुखी बनाउँछस्? यस्तो बनाउनु थियो भने पहिले खुसी नबनाएको भए हुन्थ्यो। यसको खुसी भन्नै पर्छ तैँले, नत्र यो तेरो जीवनको सबभन्दा ठुलो गल्ती हुनेछ। मनले मलाई यसरी सम्झाउँदै थियो। अनि अर्को विद्रोही मनले भन्दै थियो, छोड्दे भाइ छोड्दे, यो भन्दा कन्या केटी कति पाउँछस् कति, थुक्क नालायक, जाबो बच्चाको आमाको लागि मन डोलाउँछस्, तेरो लागि यो मात्र केटी छ संसारमा। मैले भनेको मान्छस् भने त अब जानु नै उचित हुन्छ। म के सोच्ने के नसोच्ने भएको थिएँ। मान्छेको चाहना भन्दा बढी महत्वपूर्ण बाध्यता हुँदो रहेछ। तर यहाँ मलाई मेरो चाहनाले जित्न थाल्यो। सोच्दै थिएँ, समीक्षाले के गल्ती गरेकी होली र म उसलाई सजाय दिन खोज्दैछु। बिचरीको चोखो मायाको प्रतिफल मैले धोका दिनु। बल्ल मेरो कारण खुसी हुँदै रहेछिन्। अब बिचरीको खुसी फेरि खोसौँ र म? होइन होइन, केटी भनेको जति नै पाइन्छ, तर उनी जस्तो ज्ञानी सायद पाइँदैन होला। म उनकै मुखबाट सुन्न चाहन्छु र उनलाई बिर्सिएको खुसी दिलाएर छाड्छु। दिदीलाई जाउँ, म उनैलाई भन्छु भनेर गयौँ। उनी त अझै सुकसुकाउँदै रहेछिन्। म उनको अघि गएँ। उनको अनुहार हातले छोपिएको थियो। मैले हात हटाएँ। सुरुमा हातले आँखाको आँसु पुछिदिएँ अनि निधारमा हातले स्पर्श गरेर किस गरिदिएँ अनि अँगालोमा बेरे। उनी मेरै अँगालोमै केही बेर रोई। पूर्णिमा दिदीले नि आँसु खसाउनु भयो। केही बेर यसरी नै बस्यौँ। त्यसपछि पूर्णिमा दिदीले खाजा खान जाउँ भन्नुभयो। मैले समीक्षालाई तानेर लगेँ। खाजा खाँदा उनले मलाई हेर्दै हेरिन, किनकि उनी अब बहुत खुसी थिए। मैले रुन्ची भनेर जिस्काइदिएँ। उनले नि अनुहार घोप्टो पारेरै रुन्चे भनी। त्यसपछि एकछिन गफ गर्यौं। उनले म भरे फोनमा भन्छु भनी। त्यसपछि उनी गाडी चढेर गई। म पनि उनलाई हेरिरहेँ र गाडी चढेर आएँ। भन्छन् नि, प्रेममा सबै कुरा जायज हुन्छ। सत्य कुरालाई कुनै बेला असत्य बनाउन नि सकिन्छ। असत्य कुरा नि सत्य बनाउन जरुरी छ। म पनि त्यही कुरामा अडिग भएँ, मजबुर भएँ भनौँ अझ समीक्षाको लागि, मात्र समीक्षाको लागि। किनकि जो कोहीले यो निर्णय गर्न सक्दैनन्, तर मैले यो निर्णय गरेँ। अब समीक्षालाई स्वीकार्ने। मैले सही गरेँ या गलत त्यो त भगवान नै जानुन्, तर मेरो मनभित्र अब मात्र समीक्षा छ। किन हो किन? समीक्षाप्रतिको मेरो नाटकीय प्रेमको धारणा परिवर्तन भएर अब साँचो प्रेममा बदलिसकेको छ। मन खै कसरी बहकियो थाहै भएन। हुनसक्छ उनको मनले मलाई तान्यो, उनको मायाले मलाई डोर्यायो। अब अचेतन अवस्थामा पुर्याइसक्यो। यसमा चेतन ल्याउन धोका नै पाउनुपर्छ। होइन होइन, अब मैले यस्तो सोच्न हुन्न। मैले अब समीक्षालाई स्वीकार गरिसकेँ। उनको मुहारको खुसी अब मबाट निकास हुन्छ भने म त्यो निकासा कसरी बन्द गरौँ? जब म कोही कसैको खुसी बन्न सक्छु भने अवश्य त्यो अधिकारबाट उसलाई मुक्त गर्न हुँदैन। मैले गाडीमा घर फर्किँदा मैले यही सोच्दै आएछु। म मनमा नै एकदम खुसी हुँदै आएँ।
र म बेलुका 4 बजे घर आइपुगेँ। आमाले सोध्नुभयो, कता पुगेर आइस् नि, खुसी छस् त? अनि मैले आमालाई समाउँदै आमाको काखमा अडेस लाग्दै भने, त्यस्तो केही होइन आमा, म आज हजुरलाई एउटा कुरा भन्छु ल, सायद रिसाउनुहुन्छ होला। छोराले गरेको निर्णय गलत हो या सही हो भनिदिनु ल। गल्ती गरिसकेकै त छैन, किनकि म हजुरलाई सोधेर मात्रै यो निर्णय गर्छु। ल, यो नि सोधिराख्न पर्छ र? भन्न अनि, तेरो हर कुरा मलाई थाहा हुन्छ। भन त भन, तेरो खुसीको राज के हो? मैले भन्नै खोज्दा समीक्षाको फोन आयो। मैले उठाएर अहिले भरे फोन गर्छु भने। उनले हुन्छ भने। यतिकैमा मैले समीक्षालाई आमासँग बोल ल भने। उनले नाइ नाइ डर लाग्छ भन्दै थिए। मैले कर गरेपछि बल्ल बोल्छु भने। मैले आमालाई नै बोल्नु ल आमा भने। उहाँले को हो भन्नुभयो। मैले मेरो साथी हो भने। उहाँले हुन्छ भन्नुभयो र समीक्षा आमासँग बोली। बोल्न दिएर म कोठामा गएँ। आमा खुसी हुँदै बोल्दै हुनुहुन्थ्यो। केही समयपछि म तल आएँ। जब आमाको अनुहार हेरे रिसाएको जस्तो देखियो। मैले सोचे, लु समीक्षाले त सबै भनेछ। म डराई डराई आमाको छेउमा आएँ। हतार हतार भने, मैले हजुरलाई यो कुरा भन्नै यति भन्न खोज्दा खोज्दै आमाले अनुहार झन बिगार्नु भयो। म झनै डराएँ। कालो न निलो भए। डरले काप्न पो थाले। चिटचिट पसिना नै आयो। म के भन्नु के भन्नु भएँ। सोचेको सोचे भएँ। के गरौँ के नगरौँ भएँ। भाग्न खोजे तर सकिन। बोल्न खोजे र नि सकिन। आमाको अनुहार हेर्न खोजे तर नि सकिन। घोप्टो परेर बसे। आमा गलल्ला हाँस्नुभयो। म छक्क परे। आमा हाँस्नु भएको देखेर म पनि आमालाई हेरेर हाँसे। एकछिन हाँसेपछि आमाले आफ्नो हाँसो रोक्दै भन्नुभयो, त किन डराएको नानी? डराउन पर्दैन। तेरो चोइस ठिक छ, ज्ञानी रहेछिन्। बिचरीको बाबा आमाले खासै वास्ता गर्दैनन् रे। मलाई आमा भन्दै रोइ पो। मजाले बोल्दी रहेछिन्। मलाई मन पर्यो। लिम्बुनी भए नि केही फरक पर्दैन। तेरो खुसी मेरो खुसी हो, मतलब हाम्रो खुसी हो। अब भरे नै बाबासँग कुरा गरौँला। बाबासँग कुरा गरौँला भनेको सुनेर म हल्का लजाएँ अनि सोधेँ, तर तपाईँले किन अनुहार बिगार्नु भएको? फेरि हाँस्दै, तेरो अनुहारमा डर देख्न चाहन्थे, केसम्म गर्छस् भनेर नाटक गरेको भन्दै भन्नुभयो। आमाको यो हरकत देखेर म झन् हाँसेँ। यसरी नै कुरा हुँदै गयो। बेलुका बहिनी र बाबासँग नि यो कुरा निस्कियो। बाबाले भन्नुभयो, ल ल, तेरो छनौट हामीले कसरी नकार्नु? आज त म मेरो बुहारीसँग नै बोलेको नि। आमाले जिस्काउनु भयो। बाबाले नि हामीसँग नि बोल्नु लगा है बुहारीलाई। म त लाजले खाना नि खाइन। ग्रीष्मा मेरो बहिनी, उनले नि खुसी व्यक्त गरी। उनी मसँग एकदम मिल्थे। अरूले नि भन्थे, अरूको त यसरी मिल्दैनन्, यिनीहरू कति मिलेको हौ। सबैले रिस गर्थे, गरिराख भन्थ्यौं हामी चाहिँ। आमा, बुबा, म र बहिनी साँच्चै सुखी परिवारको रूपमा मान्थे म मेरो परिवारलाई। बुबा बैङ्कमा, आमा घराइसी काम, राम्रै संस्कार सिकाउनु भयो। राम्रै हुर्क्यौं। मलाई त खासै दुःख के हो भनेको पनि थाहा छैन। बेलुका फोन गरी आफैले नै निकै बेर कुरा भयो। बाबा कति मिठो स्वर थियो उसको, आह सुन्दै कति मजा लाग्ने। उनको छोराको स्वर रहेछ। मैले नि हजुर भने। कहिले आउने हामीलाई लिन? सायद उसले आफ्नै बाबा सम्झ्यो क्यारा। भन्नु न कहिले आउने? अनि मम्मीसँग किन नबोल्नु भएको? थाहा छ मम्मी लाती लुन्नु भयो नि, थित्तै आउनु है लिनुलाई। तपाईलाई हाम्रो माया लाग्दैन? उसले बारम्बार प्रश्न गरिरह्यो एकोरो। उसको दिमागले भ्याएसम्म निरन्तर। ए थाती आमाले भन्नुभयो त तपाई त म आई थाने तुला नि अनि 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 थेल्ने तुला लिन जानु भएकोले है तैले ल्याउनुहुन्थ आउनु थितो समिना त जस्तै गाली ल्याउनु ल, अनि थुप्लो थाने तुला ल्याउनु ल, अनि मम्मी ल म अनि आमा अनि तपाई भयो ल थानु पल्थ ल। सम्झी सम्झी ऊ मलाई प्रश्न गरिरह्यो अनि मोबाइल आफ्नो आमालाई दिएर सुत्यो अरे।
निकै ज्ञानी रहेछ छोरा। म भने एकहोरो टोलाइरहेछु छोराको कुराले। आज समीक्षाको कुराले सबैजना यति खुसी हुनुभएको छ, यदि यो सब थाहा पाउनुभयो भने के बित्छ मेरो आमा बाबाको खुसीमाथि। आफ्नो जातले नस्वीकारे पनि आमा बाबाले स्वीकार्नु भएको छ। आमा बुबालाई ढाँटिरहेको छु। आमा बुबालाई ढाँट्न नमिल्ने हो, तर अनि ढाँटिरहेको छु। तर म जहाँसम्म भन्छु बुबा आमालाई उहाँहरूलाई मनाएरै छाड्छु र समीक्षासँग बिहे गर्छु। उहाँ कता हराउनु भएको रुन्चे? उनको आवाजबाट म झसङ्ग भएँ। म त भावनामा पो डुब्न थालेछु। नै होइन, नानीको कुराले मलाई अलिक पीर लागिरहेको छ, त्यसैले हराएको। मैले टार्न खोजेँ, तर उनले पत्याइन। होइन होला, हो क्या, हो के भन्दै उनी हाँसिन्। साँच्चै नै उनको हाँसो लाखौंमा एक थियो। म त्यही हाँसोमा लटपटिएको थिएँ। यसरी कुरा हुँदै गयो। उनले पहिलेको कुरा निकाली, म सुनिरहेँ। उनी भन्न थाली, म खासै राम्री छैन, आजकल बच्चाको आमा भएपछि मात्र अलिक राम्री भएको हो। मलाई त्यो केटा मन पर्दैन थियो, तर पनि बाबा मम्मीले पठाइदिए। म मात्र 14 वर्षकी थिएँ। पढ्न चाहँदा चाहँदै पाइनँ। बाबाको खोइ कताको चिनेको मान्छे रहेछन्, उसैको छोरा रे। सुरु सुरुमा त राम्रै गर्थे, पछि हेला गरे, नानी भएपछि हेला गरे। करिब 4 साल बसे। त्यसपछि सासू ससुराको व्यवहार नराम्रो भयो। सासू ससुराले जे भने नि बुढाको मुख हेरेर बसे, तर बुढा नि उतै लागे। असह्य भएपछि म माइत आएको हो। अनि मैले प्रश्न गरेँ, अनि के हुनु नि? म मध्यम परिवारमा जन्मेकी केटी, त्यसमा नि नपुग केही थिएन। भाइ र म मात्रै। मलाई पढाइमा भन्दा नि गायनमा एकदम रुचि थियो। कैयौँ पटक स्कुलमा कार्यक्रम हुँदा मैले गीत गाएको पनि छु र कैयौँ पटक पुरस्कार नै जितेको छु। मेरो स्वर राम्रो छ भनेर सबैले प्रशंसा गर्थे। म नि मक्ख पर्थे र झन् त्यतापट्टि चाहना राख्थे। म खोइ राम्री त होइन, तर धेरैजनाले मलाई प्रपोज गरे, तर मलाई कसैको वास्ता लाग्दैन थियो, किनकि म मेरो सपना पूरा गर्न चाहन्थे। मेरो स्वर मन पराउने नि भेटिए, मेरो शरीर मन पराउने नि भेटिए। मलाई मनबाटै चाहने नै थिए। मेरै न्युमा कहिले काहीँ केटाहरूको झगडा नि पर्थ्यो। कतिजनाको टाउको फुट्यो, कतिजनाको हात भाँच्यो, कतिको बाइक चल्यो। त्यसको हेक्का मलाई थिएन। र एक दिन झगडा हुँदै थियो। मैले भनिदिएँ, म आफ्नो चाहनाले हुन्छु, तिमीहरूले भनेर हुन्छ र म जसलाई माया गर्छु उसलाई छोएको थाहा पाएँ भने राम्रो हुने छैन। अब म तिमीहरू सबैसँग लभ गर्दै हिँडौँ, किन मारामार गर्छौ मेरो लागि? यसरी नै भन्थे। बाबा विदेशमा हुनुहुन्थ्यो। मैले एसएलसी परीक्षा दिएर बसेको थिएँ। त्यसपछि 3 महिना छुट्टी हुन्छ, म म्युजिकल क्लास लिन्छु भनेर आमालाई जिद्दी गरे। सुरुमा मान्दै मान्नु भएन, अति नै गरेपछि मान्नुभयो। त्यसपछि म्युजिकल क्लास लिन धरानतर्फ गएँ। त्यहाँ मेरो फुपू हुनुहुन्थ्यो। उहाँको छोरी पनि मेरो जस्तै लक्ष्य लिनुभएको रहेछ। झन् सजिलो भयो मलाई। भोलिपल्ट धरानको एउटा चर्चित म्युजिक तालिम दिने ठाउँमा गयौँ र कुराकानी मिलाएर हामी पर्सिदेखि बिहान 3-3 घण्टा क्लास लिने भयौँ। यसरी नै जीवन अघि बढ्दै थियो। म अन्जु पन्त, रजिना रिमाल र जुनु रिजालको गीत अत्याधिक सुन्थेँ। मलाई एकदम मन पर्थ्यो र सपना बुन्थेँ कि एक दिन म उहाँहरूलाई भेटेरै छाड्छु। यसरी नै अघि बढिरह्यो। हामी दिउँसोको टाइममा फुपूलाई सघाउँथ्यौँ। फुपूको होटल एकदमै राम्रो चल्थ्यो। कहिलेकाहीँ हामी भोटेपुल कृषि बजारतिर जान्थ्यौँ, कहिले गोर्खामा गएर सपिङ गर्थ्यौँ, कहिले फेसबुकको फोटोमा कसको बढी लाइक आउने भनेर कम्पिटिसन गर्थ्यौँ। यस्तैमा 3 महिना बितेछ। एक्जाममा म पास भएँ र अब गायिका बन्ने सपना बुने। म्युजिक कम्पनीले म र दिदीलाई एउटा एउटा एग्रिमेन्ट पेपर दिँदै भन्नुभयो, अब चाँडै हामीलाई सम्पर्क गर्नुहोला, तपाईँहरूको भविष्य राम्रो छ। हामी खुसी भयौँ र घर आएँ। घर आएको 2-3 दिनमा बुबा आइपुग्नुभयो। जब बाबा आइपुग्नुभयो तब परिस्थिति अर्कै सिर्जना भयो। बाबाले विदेशमा काम गर्दा भेट्नुभएको साथीको छोरासँग मेरो बिहेको कुरा चलाएर आउनुभएछ। मलाई त थाहा थिएन। पछि घर आउनु भएर बाबाले मम्मीसँग कुरा गर्दा थाहा पाएँ। तर मैले भने, मामु म आफ्नो सपना पूरा गर्न चाहन्छु। मैले यत्रो 3 महिना मेहनत गरेको छु, तपाईँहरूकै लागि हो। यसो भनेर मलाई दिएको सर्टिफिकेट र एग्रिमेन्ट पेपर देखाएँ। बाबाले त्यो खोसेर आगोमा हालिदिनु भयो र म धेरै बेर रोएँ। त्यो दिन बाबासँग म बोलिनँ। यसरी समीक्षाले भनेर हल्का सुस्केर म त नबोली चुप लागेर बसेछु। शिशिरजी, बल्ल झसङ्ग भएछु। एनसेलको नाइट भोइस प्याक आज आएर काम लागेको अनुभूति भयो। सधैँ 8 बजे निदाउने म आज 10 बजेदेखि बोल्न थालेको 11 बजिसक्यो। निन्द्रा पटक्कै आएको छैन। भन न, के हो, बोल्नुहुन्न त, निदाउनु भयो क्यार? मैले के के भने याद छ? अलिकति रिसाइ गरी सोधी। अनि के भयो भन न, मैले सोधेँ। बीचबीचमा अँ अँ भन्दै गर्नु न। त्यसपछि मैले त्यो दिन खाना खाइन, कोठामा सुतेर बसे रुँदै। दिदीलाई फोन गरे, फुपूलाई भने। फुपूले बुबालाई थर्काउनु भयो, तेरो छोरीको उमेर पुगेको छैन, तँलाई के को हतार छोरीको बिहे गर्न? तेरो छोरी बिग्दैन भनेर? तेरो छोरी अहिलेसम्म एकजनासँग बोलेको छैन, एकजनासँग उनले मन साटेको छैन, अरूको छोरी जस्तो लाग्छ कि के हो? पाल्न सक्दैनस् भने भन्, म छु। बिचारीको सपना किन भत्ताभुङ्ग बनाउँछस्? हाम्रो सपना त बाबुआमाले पुरा गरिदिएनन्, तर के त तेरो छोरीको भविष्य बिग्रियोस् भन्ने चाहन्छस्? त कस्तो बाउ होस्? यसरी धेरै गाली गर्नुभयो। तर हट स्वभावको मेरो बाबाको अघि उहाँको कुरा भालुलाई पुराण सुनाए झैँ भयो। भोलिपल्टै बोलाउनु भएछ र भन्दा भन्दै सुकसुकाउन लागि। मैले विचार गरेँ, अब अझै रुवाउनुहुन्न। मैले सम्झाएँ, भयो समीक्षा, अब भोलि कुरा गरौँ ल, अब सुत, रात धेरै गएछ। हुन पनि 12 बजिसकेको थियो। उनले हुन्छ भन्दै फोन राखी। मलाई भने निन्द्रा परेन। हेट, कस्ता कस्ता बुबा आमा हुन्छन् है, आफ्ना छोरा छोरीको इच्छा नबुझ्ने। धन्न म भाग्यमानी परेछु। यसरी नै त हो मन बुझाउने बाटो। मनमा धेरै कुरा खेले र खै कति बेला निदाए पत्तै पाइन। आफूले मन पराएको मान्छेलाई भेट्न पाउँछु भनेर सोच्दा त कति खुसी लाउँछ। समीक्षालाई भेट्न जाने कुराले म धेरै खुसी भएँ। समीक्षालाई फोन गर्न मन लाग्यो। सोचे उनलाई सरप्राइज दिन्छु। त्यही सोचेर मैले फोन नै गरिनँ। आमालाई मात्र फोन गरेर आउने निदो गरेँ। पूर्णिमा दिदीलाई नि भनिनँ, मात्र आमालाई थाहा थियो म आउँदैछु भनेर। आएपछि घर नै लिएर आउने निदो भएको थियो। साँच्चै क्या आफूले मन पराएको मान्छेलाई भेट्न पाउँछु भनेर सोच्दा कति खुसी लाउने भाइ। समीक्षालाई भेट्न जाने कुराले म धेरै खुसी भएँ। समीक्षालाई फोन गर्न मन थियो। फेरि सोचे उनलाई सरप्राइज दिन्छु। त्यही सोचेर मैले फोन नै गरिनँ। आमालाई मात्र फोन गरेर आउने निदो गरेँ। पूर्णिमा दिदीलाई नै भनिनँ, मात्र आमालाई थाहा थियो म आउँदैछु भनेर। आएपछि घर नै लिएर आउने निदो भएको थियो। यता घरमा नि भनेको थिएँ कि मैले समीक्षालाई लिएर आउँछु भनेर। उहाँहरू एकदमै खुसी हुनुहुन्थ्यो। थाहा थिएन आमा बाबाहरूलाई कि समीक्षा एक विवाहित केटी हो भनेर। म नि आफ्नो खुसीको लागि आमा बुबासँग झुट बोलिरहेको छु। कति स्वार्थी छु है म। बाबा आमाले यो सब थाहा पाउनुभयो भने उहाँहरूमाथि के बित्ला, त्यो नि सोचिन। यसैलाई भन्छ नि स्वार्थी संसार भनेर। यहाँ आफ्नो खुसी पाउन मान्छेहरू हजारको आँसुलाई फ्रीको सर्बत सम्झन्छन् र जति मन लाग्यो पोखाइदिने नै विचार गर्छन्। म नि आज त्यही स्वार्थीहरूमध्ये एक परे। मैले आमा बुबाको खुसी बिर्सिएको थिएँ। उहाँहरू भन्नुहुन्थ्यो, अर्को जातको केटी नै ले, हामी स्वीकार्न तयार छौँ, तर यताउता गडबड भएको चाहिँ नले। फेसबुकको त भर हुन्न भन्छन्। रात कति बेला बित्ला झैँ लागेको थियो। घरिघरि झुक्किएर समीक्षालाई फोन गर्न लाग्दो रहेछु। फेरि सरप्राइजको उत्सुकताले फेरि फोन काट्थे। रातभर समीक्षाको कल्पना गर्न थाले। भोलिबाट त समीक्षा र म साथ हुन्छौँ। उनको चराएको घाउको मलम बन्नु छ मलाई। उनको जीवनको स्थायी अङ्गरक्षक बन्नु छ। उनको लागि एक योग्य पति बन्नु छ, एक सफल प्रेमी बन्नु छ। यस्तो नि हुन्छ प्रेम भनेर दुनियाँले बुझुन्। प्रेममा शरीर होइन मन हेरिन्छ भनेर दुनियाँलाई देखाउन मन छ समीक्षा र मेरो प्रेमको उदाहरण। सोच्दा सोच्दै कति बेला निधाए पत्तै पाइन। सधैँ 5:30 बिउजिने म आज खै किन हो 3 बजे नै बिउजे, फेरि सुते।
फेरि बिउजिएछु। घडी हेरेको बल्ल 4:30 भएको रहेछ। आज खै किन हो मन बेचैन भएको थियो। समय नि कति ढिलो बितेको, अरू बेला कति चाँडो बितेको। एकछिन रोकिनी हुने झैँ लाउँथ्यो, तर आज समय कति बिस्तारै बितेको झैँ लाग्यो। मनमा सोच्दै सुते। शिशिर, शिशिर, होइन कति बेरसम्म सुतिरहेको? झन् आज समीक्षालाई लिन जाने भनेको होइन, छिटो उठ, आमाले कराउनु भयो। म बिउजी। यसो घडी हेरेको 6 बजिसकेको रहेछ। म हतार हतार गरेर नुहाउन गएँ। आमा बाबा सबैलाई थाहा थियो कि म आज समीक्षालाई लिन गइरहेको छु। त्यही भएर आमाले बिहानै खाना पकाइदिनु भएको थियो। सधैँ आधा घण्टा लाग्ने मलाई नुहाउन आज मात्र 10 मिनट लाग्यो। म खै किन यसरी हतारिँदैछु थाहै थिएन। लुगा फेरे। आमाले खाना खान भन्नुभयो। म गएँ। खै किन हो हतार हुँदै थिएँ। त्यही भएर नबोली नबोली खाना खाएँ। तर आज खुसीले खाना नै रुचेन। हतार नगर है, भरे काम पुरा नहोला, बाबाले भन्नुभयो। म मुस्कुराए मात्र। मैले लुगा लगाइसकेको थिएँ। आमाले मलाई 2000 दिनुभयो। ल म गएँ है, भरे बुहारीको साथमा आउँछु। मलाई हेरेर आमा हाँस्नुभयो। बाबा नि मलाई हेरेर हाँस्नुभयो। किन हाँस्नुभएको म छक्क परेँ। एकपटक हुलिया हेर त, त्यतिकै जान्छस्? सबैजना मजाले हाँस्नुभयो। आफूलाई शिरदेखि पाउसम्म हेरे। अन्तिममा त म पाइन्ट नलगाई बल खेल्दा लगाउने कट्टु पो लगाएर जान लागेको रहेछु। पछि आफैलाई सरम लाग्यो र पाइन्ट लगाएर गएँ। अनि जुत्ता, ओहो, आज सबै कुरा बिर्सिरहेको छु मैले। फेरि सम्झाउनु भएको थियो। म घरबाट निस्केँ। मनमा चाहना बढेको थियो समीक्षालाई भेट्ने। बाटोमा समीक्षाको आमाले फोन गर्नुभएको थियो, तर गाडीमा बुझिँदैन थियो, त्यही भएर उठाइन। 2-3 घण्टा पछि बल्ल पुग्यो। म भेडेटार पुगेर हतार हतार डाँडा बजार जाने गाडी समाते। भाग्यमानी मान्नुपर्छ, जानै लागेको रहेछ त्यो गाडी नि। निश्चित समयमा मात्र पाइन्छ गाडी। हतार गरेर चढे। मनमा समीक्षासँग भेटेको याद गरे। भेटेपछि अवश्य उनले मलाई गाली गर्छिन्, उनलाई अस्तिदेखि मैले फोन गरेको छैन, पक्कै भन्नेछिन् कि मलाई नभनी किन आएको, भन्न पर्दैन भनेर रिसाउँछिन् होला। मैले सरप्राइज दिन खोजेको भनेर म फकाउँला। यसरी नै मनको लड्डु घिउसँग खाँदै थिएँ। डाँडा बजार पुग्यो। समीक्षाले आमाको फोटो पठाएको हुनाले मलाई उहाँलाई चिन्न मुस्किल परेन। चोकमा बसिरहनु भएको थियो मलाई नै पर्खेर। आमा नमस्ते। शिर निहुराए, पाउ छोए। नमस्ते नानी, भाग्यमानी हुनु। कसरी चिन्नु भयो नि? म नै हो समीक्षाको साथी भनेर। समीक्षाले फोटो देखाएकी थिइन् त। फोटोमा भन्दा राम्रो हुनुहुँदो रहेछ। मेरो प्रशंसा उहाँले आफ्नै तरिकाले गर्नुहुँदै थियो। म मक्ख परे। जाउँ न अब घरतिर। उहाँले यसो भनेर अघि लाग्नुभयो। साँच्चै समीक्षालाई त भन्नुभएको छैन नि है? के गर्दैछिन् उनी? मैले समीक्षाको कुरा निकाले। म यहाँ बिहानैदेखि बाबुलाई कुरेको। ए साँच्चै? अब त बाबु होइन ज्वाइँ भनौँ क्यारे। अँ ज्वाइँ नानी, बिहानैदेखि कति बेला आउनुहुन्छ होला भनेर बिहानै आएँ। फोन नि उठाउनु भएन, खाना पकाउँदै थिएँ। ए अँ भनेको छैन नि ज्वाइँ नानी। सम्झिँदै सम्झिँदै उत्तर दिनुहुँदै थियो। म मुस्कुराए मात्र। घर पुग्यो। आह क्या गजबको रहेछ घर। सानो सानो एक तले आरसीसी पक्की घर। बाहिर बगैँचा झै लाग्ने थरी थरीका फूल रोपिएको, दुईवटा ठिक्कको फूलबारी, राम्रो चिटिक्क परेको भान्साघर। घरबाट करिब 100 मिटर पर राम्रो टोयलेट बाथरुम। मानौ कि म कुनै दरबारभित्र पसेको छु। आमाले मलाई भित्रै लैजानु भयो। समीक्षा, समीक्षा, ए समीक्षा, कता गइस? हेर त मैले कसलाई लिएर आएको छु। तर समीक्षा बोलिन। एकछिन बस्दै गर्नु है, यसो भनेर आमा बाहिर लागिन्। भित्र पनि कुनै स्वर्गमा आएझै लाग्ने गरी सजावट गरिएको रहेछ। मैले आफै समीक्षालाई फोन गरेँ। समीक्षाको फोन त्यहीँ बज्यो। सम्झी कतै गएकी ओली। एकछिनपछि आमा आउनुभयो। कता गई कता? निराश मुख लिएर आउनुभयो। यत्तिकैमा पूर्णिमा दिदी हतारिँदै आउनुभयो। मैले दिदीलाई नमस्ते गरेँ। उहाँले आमालाई कानमा खै के भन्नुभयो। त्यसपछि आमा कुर्सीमा थचक्क बस्नुभयो। आमाको आँखाबाट आँसु झरेको देखेँ।
म हतार हतार उहाँसँग गएर आँसु पुछिदिएँ र भने, किन आमा, किन रुनुभएको, के भयो? मलाई जवाफ नदिई अर्को कोठामा जानुभयो। पूर्णिमा दिदी नै जानुभयो। म खासमा जान त नहुने हो, तर म उहाँहरूको पछि गएँ। त्यहाँ पुग्दा कोठामा केही थिएन, समीक्षाको कोठा रहेछ। उनको ओछ्यानमा एउटा डायरी थियो, पल्टिरहेको थियो। त्यहाँ केही लेखिएको थियो क्यारे। आमाले मलाई नै दिनुभयो। लेखिएको थियो, आमा, म एउटा अभागी छोरी हो। मलाई थाहा छ, हजुरहरूले रोजेर नै मलाई बिहे गरिदिनु भएको हो। मलाई धेरै नै दुःख दिएको कुरा हजुरहरूलाई थाहा छ। दुई पटक म त्यहाँ पुगेँ, तर दुई पटक नै व्यवहार उस्तै गर्यो। मैले सहन सकिनँ। अन्तत म माइतमा नै आएको थिएँ। अनि त्यही बीचमा मैले शिशिरलाई भेटेँ। शिशिरलाई पाएर मैले पहिलेको सबै दुःख बिर्सिसकेको थिएँ। मनमा खुसी बुनिसकेको थिएँ। मनको संसारमा मैले शिशिरसँग आफ्नो जीवनको महल बनाइसकेको थिएँ। तर आमा, सोचेको सबै कहाँ पुग्दो रहेछ र? मलाई हजुरले अनि शिशिरले नभन्नु भए पनि मैले हजुरहरू बोलेको रेकर्डिङ सबै हजुरको मोबाइलमा थियो, मैले सुनेको थिएँ। र शिशिरले सरप्राइज दिने कुराले म मक्ख थिएँ। शिशिर आउने कुराले म खुसी थिएँ। तर थाहा छ आमा, त्यो मनोज पहिलेको श्रीमानले के गरिदियो? मैले उसलाई डिभोर्स दिनु चाहे पनि उसले दिन मानेन, मलाई स्वीकार पनि गरेन। अनि फोनमा धम्क्यायो, म तँलाई डिभोर्स दिन्न र स्वीकार दिन्न, म तँलाई डिभोर्स दिन्न र स्वीकार दिन्न पनि। खुब अर्कोसँग बिहे गर्छु सोचेको छस् होला, इस पाउलस। यो अवस्थामा म शिशिरसँग बिहे कसरी गरेर खुसी हौँ? हजुरलाई कसरी दुःख दिउँ? हजुरलाई अझै नराम्रो बनाउन चाहन्न। हजुरले नै भन्नुभएको होइन, छोरी मान्छे भनेको सेतो कपडा हो, जसमा एकपटक दाग लागेपछि मेटाउन सकिँदैन र मेटिँदैन पनि। मेरो कारण हजुरको इज्जतमा कति दाग लागेको छ थाहा छ मलाई। अब फेरि शिशिरसँग बिहे गर्दा मलाई के भन्छन्? झन् हजुरको इज्जत जान्छ। अलिकति भएको इज्जत पनि म मेरो कारण हजुरहरूको इज्जतमा दाग लगाउन चाहन्न। मलाई माफ गरिदिनुहोस् है। यो पढ्ने बेला शिशिर पनि आइपुग्छ होला। उसलाई म भन्न चाहन्छु, शिशिर, म हजुरलाई धेरै माया गर्छु। म हजुरले नि मलाई एकदमै माया गर्नुहुन्छ, तर म चाहेर पनि अब तपाईँको हुन सक्दिनँ, किनकि म यस्तो समस्यामा फसेको छु। यो जुनीमा नभए पनि अर्को जन्ममा अवश्य हुनेछु। अब मलाई बिर्सिनु है। अब मलाई कतै नखोज्नु ल। हजुरलाई माया गर्ने मान्छे कति छन् कति। आँखाबाट आँसु खस्यो। डायरीमा लेखिएको कुरा सकिएको थिएन। समीक्षा मेरो छेउमा भएको भए एक चड्कन लगाएर भनिदिन्थे, तिमीलाई मेरो मुटुमा धड्किरहेको बेला पाउँछु। अब के ढुकढुकी बन्द गरौं? मलाई माया गर्ने धेरै छन्, तर तिमी छैनौ। मलाई मात्र तिमी चाहिन्छ। के थाहा समीक्षालाई मलाई कति कति होइन मात्र उनी चाहिएको भनेर। कति सपना जुट्यो अनि कति छुट्यो। माया खै कसले बुझ्यो, माया खै कसले बुझ्यो। यही गीत बजिरहेको थियो त्यो बेला समीक्षाको घरमा। डायरीमा अरू लेखिएको थियो, तर मैले पढिनँ। आमालाई थमाइदिएँ र उहाँहरूको अगाडि आँसु झार्न सकिनँ र बाहिर आएँ। आमाले नि डायरी पढ्नु भएनछ। उहाँ अक्क न बक्क हुनुभयो, किनकि उहाँकै सल्लाह अनुसार म आएको थिएँ समीक्षालाई भेट्न, अझ भनौँ समीक्षालाई लिन। तर यति बेला समीक्षा घरमा नहुँदा उहाँले आफूलाई असक्षम आमा महसुस गर्नुभयो क्यारे। म प्रति लज्जित बन्नुभयो। अर्कोतिर समीक्षा हराइरहेकी थिए। होइन, अचम्मै भयो, कसरी भागी त? हाम्रोतिर नि आइन त आज त। पूर्णिमा दिदीले आँसु पुस्दै भन्नुभयो। आमाले नि अर्कोतिर फर्केर आँसु पुस्नुभयो। एकछिन उतै फर्केर बस्नुभयो। म यता सोफामा बसेर यो सब दृश्यलाई निहालिरहेको थिएँ। आमाको आँखामा केही भाव झल्के जस्तो देखिन्थ्यो, जुन आफ्नो सन्तानप्रति हरेक आमाहरूले देखाउँछन्। यो स्वाभाविक नै थियो। समीक्षाको विश्वास गरेर उहाँले मलाई बोलाउनु भयो। अन्त्यमा समीक्षा नै गायब भएकी थिए। उहाँले समीक्षा मलाई सुम्पिने बाचा गर्नुभएको थियो। अहिले आएर त्यो जिम्मेवारीबाट चुक्दा हर कोही आमा बुबालाई संकोच लागिहाल्छ नि, होइन र? खै कताबाट गई, कताबाट गई। म पनि बिहानदेखि ज्वाइँ रोकिनु भयो र फेरि भन्नुभयो, बाबुलाई कुरिरहेको थिएँ, कता गई कता? आमाले भन्नुभयो, सायद ज्वाइँ भन्न खोज्नु भएको थियो होला, तर ज्वाइँ मात्रै आयो।
अब छोरी नै बेपत्ता भएपछि ज्वाइँ भन्न कसरी सकिन्छ र? बित्थामा साइनो गर्यो। यही लाग्यो आमालाई र रोकिनु भयो र बाबु भन्नुभयो। यो म बुझ्न सक्थेँ सजिलै। कतै आफन्तकोतिर गएकी होली नि आमा, सोधी हेर्नु न, मैले सम्झाउने भावमा भने। तल धरानमा गरौँ न एकपल्ट, कतै त्यहीँ त गइन, त्यसको मनपर्ने ठाउँ त्यही हो, दिदीले सम्झँदै भन्नुभयो। आमाले हतार हतार धरानमा फोन गर्नुभयो, तर उताबाट आएको छैन भन्ने जवाफ आयो। आयो भने उसले थाहा नपाउने गरी फेरि फोन गर्नु है भनेर आमाले भन्नुभयो। यसरी नै पूर्णिमा दिदीले अन्त पनि फोन गर्नुभयो, तर कतैबाट केही आशलाग्दो खबर सुन्न पाइएन। निराश निराश हुनुभयो आमा र पूर्णिमा दिदी। म त निराश नहुने कुरै थिएन, झन् बेहोसी हुँदै थिएँ। यो मन नि खै के भएको? मलाई मन पराउने केटीहरू नभएका होइनन्, धेरै राम्री अनि स्मार्ट फ्यामिलीको केटीहरूले प्रपोज गरेका थिए। बाबा र आमाको बाहिरी सम्बन्ध राम्रो थियो, त्यसैले बाबाका साथीहरूले उनीहरूको छोरीहरू नि मसँग बिहे गराएर मित्रता सुदृढ बनाउने प्रस्ताव नराखेको होइनन्। तर मेरो बुबा हमेसा भन्नुहुन्थ्यो कि छोराछोरीले आफूले मन पराएरै बिहे गरून्। त्यसैले उहाँले मलाई र मेरो मनमा रहेको कुरा सधैँ खोल्नु लगाउनुहुन्थ्यो। म भनिदिन्थेँ, पछि खै किन हो मेरो मन समीक्षातिरै गयो। कन्याहरू छाडेर मैले एक विवाहित केटीलाई साथ दिने बाचा गरेँ। मन न हो, परिवर्तन त भइरहन्छ, मन न हो, एक न एकजनालाई त रोजिहाल्छ। फेसबुकमा धेरैले हालेको स्ट्याटसमा एउटा जीवनमा केही होस् नहोस् तर सबैलाई एकपटक ट्रु लभ हुन्छ नै, साँचो प्रेम हुन्छ नै, पहिलो प्रेम हुन्छ नै र यो गाढा हुन्छ नै। हो, सत्य साबित भयो यो पनि। यसले न धन रोज्यो न त कसैको दिललाई पैसाले किन्न खोज्यो। यसले न जात हेर्यो न कन्या र विवाहित छुट्यायो, न उमेरले बाधा गर्यो, न त यसले अलग संस्कृति हेर्यो न भिन्नै परिवेशको भनेर नगन्य मान्यो। बस यति चाह्यो, मनसँग मन जोडियो, मन र मन मिल्यो, बिस्तारै प्रेममा परियो। सायद यही त होला प्रेम भनेको। म अलमलमा परे। आमालाई भनौँ त खै के भनौँ, उहाँ आफै यस्तो परिस्थितिमा दुखी हुनुहुन्छ। फेरि समीक्षालाई खोज्न जाउँ त कतै छैन, अनि फोन गरौँ त फोन त्यही छ। आमाको छेउमा गएँ। आमा सोफामा थचक्क बसिराख्नु भएको थियो। निराश मुद्रामा आमाको घुँडा समाए र आफूले घुँडा टेकेर बसे र भन्न थाले, आमा अब के गरौँ, म फर्क्यौँ होला है? उहाँ केही बोल्नु भएन, मात्र मेरो मुखमा हेर्नुभयो। आमा हजुर त मलाई मेरो आफ्नै आमा जस्तो लाग्छ। आमाले झै प्यार गर्नुहुन्छ, आफ्नो छोरीको साथी होइन आफ्नै छोरा सम्झी माया गर्नुहुन्छ र मलाई खुसी लाग्छ। खै के भन्ने, समीक्षालाई आफ्नो मान्न थालेदेखि हजुरलाई मैले आफ्नै आमा समान मान्न थालेको छु। हेर्नुहोस् न, खासमा म समीक्षाको लागि आएको हुँ, तर दुर्भाग्य कि समीक्षा यहाँ छैन। म पनि अब यहाँ बस्नु खासै उचित होला जस्तो लाग्दैन, किनकि हजुरहरूलाई अप्ठ्यारो हुन्छ, समाजले नराम्रो मान्छन्। हजुरहरूले त नसोच्नु होला, तर भन्नेहरूको मुख कसले थुन्न सक्छ र? हुन त यो अवस्थामा मैले साथ दिनुपर्ने हो, तर हजुरहरूलाई अलिक नराम्रो हुन्छ, त्यसैले म यहाँबाट जानुपर्छ। समीक्षालाई भेट्नु भएपछि खबर गर्नुहोला, माफ गरिदिनु है आमा मलाई। यति भनेर म उठेँ। आमाले केही भन्न सक्नु भएन। दिदी नि नाजवाफ हुनुभयो। खाजा खाएर जानुहोस् न त, बसेको भए नि हुन्थ्यो बाबु, आमाले भन्नुभयो। ढिला हुन्छ आमा, जान्छु। यति भनेर म निस्कन लागेको हुन्छु। त्यही बेला समीक्षा मेरो अघि हुन्छ, ढोकामा उभिन्छ। मैले अगाडि हेरेँ, समीक्षा उभिरहेकी छे। होइन, यो सपना हो कि विपना? म निन्द्रामै छु कि? आफैले आफैले चिमोटे। आत्था, होइन, विपनामै रहेछु। अघिसम्म छटपटीको मन अब ठूलो ठूलो सासमा बढ्न थालेको थियो। एकछिन त लाग्यो कि म आज दृष्टि भ्रममा परे। कतै पूर्णिमा दिदीको बहिनी त आएकी होइन? होइन होइन, उनको गालामा कोठी छ। बहिनी भए त कोठी नहुनु पर्ने हो। होइन, यो त समीक्षा नै हो। जिउ हेर्दै थाहा पाएँ। आफ्नो मान्छेको छटपटीमा तडपेको लगतै आफ्नो मान्छे स्वयं आफ्नो अघि देख्दा त होस नै गुम्ने क्या। म त हेरेको हेरे भए। अब त मन नै के भयो कि उनलाई देख्दा नै मनमा खोइ कस्तो फिलिङ आउने, झन् अगाडि देख्दा त। कास के हेर्नुभएको, देख्नुभएको थिएन? मुसुक्क मुस्कुराउँदै सोधी। म हेरेको हेरै, पागल, आँखा दुख्छ हौ, कता जान खोज्नु भएको? सरप्राइज। यति भनेर गलल्ल हाँसी। कस्तो लाग्यो मेरो सरप्राइज? हजुर चाहिँ मलाई सरप्राइज दिने अनि म चाहिँ नदिनु? के हो, मलाई यति धेरै माया गर्नुहुन्छ किन भन्नुहोस् त? यति भनेर आँखाबाट आँसु बरेर खसाएर मलाई अँगालो हाली। म मात्र मूर्ति भएँ। अन्तत आमा र पूर्णिमा दिदी नि हाँस्नुभयो। ममा खै एक प्रकारको खुसी भनौँ या दुःख, सोच्नै नसकिने अनौठो महसुस भयो। एकछिनपछि मलाई लिएर भित्र आई र हामी दुवैले आमासँग आशीर्वाद लियौँ। मलाई अचम्म लागिरहेको थियो कि किन आमा र पूर्णिमा दिदी पनि हाँस्नुभयो। के यो सबै योजना उहाँहरूकै त थिएनन्? मैले सोधेँ, कहाँ थियो समीक्षा? कति तनाव भयो मलाई? ए मलाई होइन, आमालाई कति चिन्ता भयो थाहा छ? मेरो कुरा सुनेर सबैजना हाँस्नुभयो। यो त सब प्लानिङ हो सर, तपाईँ कतिको तडपिनुहुन्छ भनेर। एकछिन हाँस्नुभयो सबैजना। अनि तपाईँले नै होइन मलाई सरप्राइज दिने भन्नुभएको, अनि मैले नि सरप्राइज दिएको नि, कस्तो लाग्यो हाम्रो सरप्राइज? उहाँहरू तीनजनाको कुराले गर्दा म एक्लो परेँ, म लन्ठु परेँ। हामी कुरा गर्दै हाँस्यौँ। अन्तत मैले सरप्राइज दिन कोसिस गरेको थिएँ, मलाई नै सरप्राइज दिए। म यति खुसी भएँ कि नभनौँ, कुरै नगरौँ। तर उसको हस्बेन्डले डिभोर्स दिन चाहिँ नमानेको हो रहेछ। आमाले भन्नुभयो, अब के गर्छौ त, आज त जान भ्याइँदैन, भोलि जाऊ। आज सम्धि र सम्धिनीलाई पनि फोन गरेर सुनाम, पुरा भयो त यता आमा बुबासँग नि। मैले भने, अब त सताउँदैनौ नि? समीक्षाले भने, थाहा छैन, यस्तै छु म, बुझ्नलाई गाह्रो, जसले बुझ्छ उसको लागि प्यारो, के कसो।
सूर्योदय इन्टरटेनमेन्ट, गीत संगीत र मनोरञ्जनको साथी।